पाइन्छ भन्ने चाहिँ एउटा ढुक्क हुन्छ नि त हामीलाई, त्यही भएर सोधेको।
त्यो हुन्छ अरुण सर, किनभने नियामकले एउटा फ्रेमवर्क एप्रुभ गरेर मात्रै त्यसलाई अपरेसन गर्न दिएको हुन्छ। अनि त्यसको फ्रन्टलाइन अपरेटर अथवा फ्रन्टलाइन रेगुलेटरको हिसाबले नेप्सेले पनि त्यसमा चाहिँ हेरिराखेकै हुन्छ। अनि यो सङ्गठित संस्थाहरूले अपरेट गरेको र नियमन पनि भइराखेको हुनाले साउनै डुब्ने त्यस्तो चाहिँ हुँदैन होइन, अहिलेसम्म एटलिस्ट त्यस्तो देखिया छैन। तर एसआइपीबाट पनि कमाउने भनेको मार्केट राम्रो हुँदाखेरि नै कमाउने हो। त्यसले फेरि लगानी गर्ने त्यही हो, उसले फेरि मङ्गल ग्रहमा गएर स्टकमा लगानी गर्ने त होइन। त्यसकारण यसबाट राम्रो रिटर्न आउनको लागि चाहिँ मार्केटै बढ्नुपर्छ। अब मार्केट नबढ्दाखेरि चाहिँ एसआइपी कुनै एसआइपीको अपरेटरले अलिकति इनोभेटिभली लगानी गरेको होला, अलिकति बढी होला उसको रेट, कसैको अलिक कम होला, तर डुब्ने नै भन्ने चाहिँ हुँदैन। अब यसमा ग्यारेन्टेड हुँदैन, तपाईँलाई 20 वर्षमा जति जेनेरेट गरेर दिन सक्छ त्यति क्युमुलेटिभ हिसाबले जेनेरेट गरेर दिने हो। त्यसकारण डुब्ने नै भन्ने ऊ चाहिँ हुँदैन होइन। तर एसआइपी भनेको जो आफै लगानी गर्न जान्नुहुन्न अथवा विश्वास छैन अथवा what ever होइन, उहाँहरूको लागि चाहिँ राम्रै टुल हो एसआइपी चाहिँ। यस्तो डराउनु पर्ने छैन।
केशव केशव सर, एउटा क्वेसन थियो सर।
हजुर। हजुर।
नमस्कार।
हजुर नमस्कार म्याडम।
म मोनिका बोलेको सर।
हजुर म चिनेँ। हजुर।
सर, यो जुन म्युचुअल फन्ड छ लमसमवाला, उसको त्यो घोषणा गरेको उसको डिभिडेन्ड चाहिँ 2 महिना भयो, तर अहिलेसम्म खातामा पठाएको छैन। कति दिनमा पठाउँछ होला? 14% त गर्यो।
प्राय 2 महिनामा त आइसक्नु पर्ने हो। तपाईँले भन्नुभएको एउटा 14% हो भने मेरो त खातामा आइसक्यो म्याडम। त्यसको अपरेटरलाई तपाईँले निर्धक्क भएर सोध्न सक्नुहुन्छ, यो को आएकै छैन कि कसैको पनि आएको छैन कि मेरो मात्र नआएको। पहिला त राम्रोसँग अब आफ्नो ब्याङ्कको स्टेटमेन्ट नै चेक गर्नु होला, कहिलेकाहीँ मिस गरेर हुन्छ होइन। म पनि त्यस्तो हुन्छ, एक ठाउँबाट आएको हुन्छ अनि त्यति नै पैसा अर्को कुनै ठाउँबाट आउनुपर्ने हुन्छ, यो होला भन्यो अनि एक दुईचोटि फल्ट उसमा परेको छु होइन, गइसकेको छ चेक गर्नुहोस् भन्छन्, पछि जाँदाखेरि हुन्छ। एकचोटि हेर्नु होला, भएन भने चाहिँ ढुक्क भएर सक्छौँ। र अहिलेसम्म मैले चाहिँ त्यस्तो क्वेसनहरू गरेकोमा बडा प्रोफेसनल्ली जवाफ दिएका छन् उनीहरूले। त्यो आलटाल गर्ने झर मान्ने त्यति चाहिँ नेपालमा त्यो कल्चर चाहिँ बिस्तारै डेभलप हुँदैछ है। अनि बताइदिन्छन् यो यो कारणले गर्दा हो भनेर भन्छन्।
हो हो हो, उनीहरूको ऊ त राम्रो हुन्छ।
त्यो एकचोटि सोद्धा हुन्छ।
अनि मलाई एसआइपीको सर, म त उसमा सुरु गरेको थिएँ बियरमा एसआइपी।
हजुर हजुर।
अनि बियरमा हुँदाखेरि 8 रुपियाँ युनिट हुन्थ्यो, अनि त्यतिकै पैसामा अलि 20% बढी युनिट आउँथ्यो। अनि अहिले आउँदाखेरि त्यसको फल देखिन्छ।
हो।
अहिले त मार्केट अलि माथि छ नि।
हो।
हो, तर मलाई एसआइपी पनि ठिकै लाग्यो। त्यो पेन्सनको हिसाबले हामी गरेको कि 20 वर्षपछि 30 वर्षपछि चाहिँ हाम्रो
हो हो म्याडम।
लाइफ हो। हो।
अब यो इन्डियातिर हेर्नुभयो भने त तपाईँको 15, 17, 20, 23%सम्म पनि सिएजिआर दिएका छन्।
अनि त
तर नेपालकोसँग त्यति एक्सपेक्ट नगरौँ। तर इन the long term 12-15% CAGR चाहिँ दिन सक्छन्, त्यो भनेको पनि राम्रै हो। अब त्यो बिचमा 20 वर्षको दौरानमा बुल बियरहरू आउँछन् होइन। म्याडमले भन्नुभएको जस्तै 8 रुपियाँमा किनेको जुन बेलामा किनेर उसले एकुमुलेट गरेर राख्यो अहिले त देखिन्छ। अब भोलि फेरि घट्यो भने अलिकति एडजस्ट होला होइन। अनि त्यो पनि तपाईँको फेरि रिइन्भेस्टेबल र नन इन्भेस्टेबल हुन्छ। रिइन्भेस्टेबल हुँदा अझ राम्रो हो, अझ बढी कम्पाउन्डिङ हुन्छ होइन।
मेरो हो, उसको जति पनि आउँछ त्यो डिभिडेन्ड सबै त्यसैमा गरिदिनु, ग्रोथ फन्ड गरेर हो गरिदिनु।
हो, त्यो चाहिँ अझ बेटर हुन्छ होइन। त्यसकारण नेपालको एसआइपीमा पनि 12-15% यो सिएजिआर चाहिँ दिन सक्छ ओभर the time भन्ने चाहिँ मलाई लाग्छ। अब मार्केट अझ राम्रो हुँदै गयो, भोलि इकोनोमी राम्रो हुँदै गयो, मार्केट राम्रो हुँदै गयो भने अझ बढी पनि हुन्छ। इन्डियामा 23%सम्म कन्सिस्टेन्टली 15-17 वर्षसम्म कन्सिस्टेन्टली 23%सम्म सिएजिआर दिएका एसआइपीहरू म्युचुअल फन्डहरू छन्। त्यसकारण not bad, त्यसमा मलाई त ठिकै लाग्छ।
हो सर, त्यहाँ यो एउटा मेरो दिदीले गराउनु भएको उसमा बजाज फाइनेन्सको त्यसमा गराउनु भएको, उहाँको अहिले जुन कोरोना पछि उनीहरूको त बुलै थियो नि, अहिले आएर अलिकति डाउन भएको। अनि 28% जति थियो। अब 28% भनेको त हरेक अढाई वर्षमा डबल हुने उसको पैसा होइन।
र एकदम चाहिँ राम्रो उनीहरूको रहेछ। तर त्यो इकोनोमिक ग्रोथले गर्दाखेरि हाम्रो पनि आशा छ, अहिलेदेखि गरिरहेछौँ। अब त्यो लम्बा समयको लागि हो, 20-30 वर्ष बुढापाको लागि हो। धेरै दिनदेखि त होइन, सुरुवातैदेखि म गरिरहेको छु।